समता फाउन्डेसनद्वारा सञ्चालन भएको समता स्कुल भन्ने बित्तिकै हामी सबैले मासिक रूपमा जम्मा रु 100मा स्तरीय शिक्षा प्रदान गर्ने स्कुल भनेर बुझ्छौँ। सेरिन टक सो सिजन 2 को दोस्रो एपिसोड हामी यही स्कुलको बारेमा लिएर आएका छौँ। हालसम्म यस समता स्कुल नेपालको 77वटै जिल्लामा गरी जम्मा 81वटा स्थापना भइसकेका छन्। समता स्कुल के हो, कसरी चलेको छ भन्ने कुरामा हामी समता स्कुल काठमाडौँका प्रधानाध्यापक अजय अधिकारी सरसँग कुराकानी गर्न जाँदैछौँ।
नमस्कार, आज हामी सेरिन टक सो कार्यक्रम लिएर समता स्कुलको प्राङ्गणमा आइपुगेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ समता स्कुल काठमाडौँका प्रधानाध्यापक अजय अधिकारी सर हुनुहुन्छ। सरलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
समता स्कुल, सर्वप्रथम समता स्कुल, समता फाउन्डेसन भनेर हामीले कसरी बुझ्न सक्छौँ, यसको बारेमा केही प्रकाश पारिदिनुहोस् न।
सर्वप्रथम त समता स्कुल भनेको आदरणीय उत्तम सञ्जेल सरले आजभन्दा 20 वर्ष अगाडि नयाँ बस्ती, जोरपाटीको नयाँ बस्तीमा जो विद्यार्थीहरू सरकारी स्कुलमा जान नसक्ने, नचाहने र प्राइभेट स्कुल चाहिँ महँगो भएको कारणले त्यहाँ जान नसक्ने अवस्थाको बिचको एउटा विद्यालयको परिकल्पनामा खोल्नु भएको विद्यालय हो समता स्कुल भनेको। र समता स्कुल चाहिँ शिक्षा सबैका लागि भन्ने नारा जो हामी एउटा हाम्रो नारा छ, सबैले शिक्षा समान रूपमा पाउनुपर्छ भनेर खोलिएको स्कुल हो र हाम्रो नारा चाहिँ त्यही छ। समता भनेको सबैलाई उस्तै व्यवहार गर्ने, सबैलाई समान व्यवहार गर्ने र 100 रुपियाँमा नर्सरीदेखि स्नातकोत्तरसम्म मासिक 100 रुपियाँ लिएर पढाइ गर्ने संस्था हो।
यहाँ आउने बालबालिकाहरू कुन ब्याकग्राउन्डका, कस्तो खालको बालबालिका आउन पाउँछन्, यसमा आउने प्रणाली सिस्टम के छ?
धेरैजसोको बुझाइ चाहिँ बाहिरतिर समता स्कुल भनेको कसैलाई भनेर भनसुन गरेर तपाईँको चाहिँ नि यो के भन्छ ठुलो इन्ट्रान्स इक्जाममा नाम निकालेर पास गराएर पढाउने भन्ने खालको बुझाइ धेरै जसोमा छ। समता स्कुलमा चाहिँ कुनै पनि शाखा, कुनै पनि हाम्रो जति पनि ब्रान्चहरू छन् त्यहाँ चाहिँ जो विद्यार्थी मैले पढ्न सकिनँ भनेर जो विद्यार्थीहरू पहिले आफू पढेको मार्कसिट लिएर अथवा नयाँ अथवा जसरी हुन्छ उहाँहरू आउनुहुन्छ, त्यो विद्यार्थीहरूले समता स्कुलमा पढ्न पाउनुहुन्छ। हाम्रो त्यस्तो क्राइटेरिया भन्ने यो धनी हुँदा यसले पाउने, यो निर्धन हुँदा यसले पाउने, यो यसले यस्तो भन्ने हामीसँग त्यस्तो केही पनि छैन। जसले मैले अन्त पढ्न सकिनँ, अब मेरो पढाइ कन्टिन्युटी म समता स्कुलमा गर्न चाहन्छु भनेर जो आउनुहुन्छ त्यो उहाँहरूको लागि यो विद्यालय खुल्ला छ।
अनि मासिक जम्मा 100 रुपियाँ लिएर यहाँ पढिरहेछौँ हामीले सबैलाई होइन। अनि त्यो 100 रुपियाँ एकजना विद्यार्थीको 100 रुपियाँ लिएको भरमा चाहिँ यति धेरै शिक्षकहरूलाई तलब दिनुपर्छ, जग्गा भाडा चाहिँ सबै धान्न सक्छ कि अन्य केही स्रोतहरू छन् आम्दानीका?
100 रुपियाँ चाहिँ महिनाको फी भयो। त्यसमा अहिले हामीले लामो समयपछि लगभग 17 वर्षपछि हामीले त्यसमा मेन्टेनेन्स, कम्प्युटर यिनीहरू आदि इत्यादि भनेर 100 रुपियाँ एड गरेका छौँ त्यो केही समयको लागि। र भर्ना हुन्छ, त्यसपछि आइडी डायरी, परीक्षाहरूको पैसाहरू उठ्छ, ती पैसाहरू सबैले गरेर बचेको पैसाहरू हामीले यहाँ कसैलाई नाफा चाहिँदैन होइन, त्यसबाट हामीले चाहिँ सबै चिजहरू चाहिँ टिचरलाई स्यालेरी दिने, जग्गा भाडाहरू तिर्ने कामहरू गर्छौँ। र नपुगेको चाहिँ कसैले आफ्नो जन्मदिन, आफ्नो विवाहको वर्षगाँठ अनि कसैले आफ्नो व्यक्तिगत सरसहयोग त्यसको लागि त्यसरी दिइरहनु भएको आर्थिक सरसहयोगहरूबाट हामीले अहिलेसम्म विद्यालय चलाइरहेको छौँ।
हजुर, यहाँ एउटा शिक्षाप्रेमी समाजसेवी हुनुहुन्छ। जति पनि नेपालको शिक्षा प्रणाली हेर्नु अथवा अझ सार्वजनिक विद्यालयहरूको अवस्था हेर्ने हो भने त्यति सन्तोषजनक कसैलाई पनि छैन नि होइन। यसमा चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, यसलाई सुधार गर्नुपर्ने प्रणालीहरू के के छन् होला नेपालको शैक्षिक अवस्थाकोमा हेर्नु?
म चाहिँ अब हामी कस्तो छ भने अरूलाई गाली गरेर आफू राम्रो बन्ने हामी उसमा जानु हुँदैन। पहिले हेरिकन अहिले सरकारी स्कुलहरू पनि धेरै राम्रो बनाउनु भएको छ, उहाँहरूले धेरै राम्रो पनि गर्नुभएको छ। प्राइभेट स्कुलहरूले एउटा शिक्षाको एउटा स्तर नै अत्यन्तै माथि उकास दिएको छ प्राइभेट स्कुलहरूले। अब हामी चाहिँ यी दुईको बिचमा बसेर सस्तोमा पढाएर राम्रो पढाउनु पर्ने एउटा जुन हाम्रो एउटा त्यो चुनौती छ।
त्यही भएर म चाहिँ अहिले देशको सरकारी स्कुलहरू पनि हेर्छु, प्राइभेट स्कुलहरू पनि हेर्छु, एकदमै गए गुज्रिएको जस्तो त्यस्तो छैन। मात्रै अलिकति केही सरकारी स्कुलहरूमा भौतिक पूर्वाधारहरू अहिले झन् राम्रो बन्दै आएको छ। मात्रै अब टिचरहरूले पढाइदिने प्रणाली अलिकति पार्टीगत कुराहरू नगरिदिएर त्यहाँको प्रधान अध्यापकलाई टेर दिएर विद्यार्थीलाई आफ्नै छोराछोरी जस्तो सम्झिएर पढाइदिने हो भने त्यहाँको पनि रिजल्ट राम्रै आउँछ। र सरकारी स्कुल अहिले अत्यन्तै उहाँहरूले राम्रो बनाउनु भएको छ र अहिले जे होस् पहिला हेरिकन धेरै सुधार छ म भन्छु, तर पनि केही अत्यन्तै सुधार्न पर्ने कुराहरू पनि ठाउँ ठाउँमा छन् र तिनलाई पनि सुधार्दै लानुपर्छ र त्यही हो।
तपाईँ भविष्यका कर्णधार बालबालिकाहरूसँग दैनिक रूपमा प्रत्यक्ष रूपमा सँगै भइरहनु भएको हुन्छ र अहिले पछिल्लो समय के हुन्छ भने बालबालिकाहरूलाई चाहिँ समाजप्रति दायित्वबोधको चाहिँ कमी कमी हुँदै गइरहेको छ। यसलाई चाहिँ हामीले विद्यालयको स्रोतबाट, विद्यालय मार्फतबाट चाहिँ कसरी एउटा बालबालिकालाई चाहिँ समाजप्रति पनि दायित्वबोध गराउन सकिन्छ होला सर?
विद्यार्थीहरूमा अब अहिले उनीहरू पहिला जस्तो टिचरले भनेको कुराहरू मात्रै सुन्दैनन्। जस्तै पहिला चाहिँ उसको लागि गुरु भन्थ्यो नि, एउटा शब्द गुरु छ नि, त्यो चाहिँ शिक्षक मात्रै हुनुहुन्थ्यो भने अहिले चाहिँ विद्यार्थीहरूले धेरै थरी कुराहरू शिक्षकले भन्नुभन्दा अगाडि नै जानकारी लिइसकेको हुन्छन्। उनीहरूसँग मोबाइल छ, इन्टरनेट छ, गुगल छ होइन, उनीहरूलाई सबै थरी कुराहरू जानकारी हुन्छ। पहिले जस्तो विद्यार्थीले टिचरलाई ओहो भन्ने खालको त्यस्तो ठुलो त्यो समय पनि अहिले छैन, अहिले अलिक फरक भएको छ। अनि विद्यार्थीहरूलाई सामाजिक समाजप्रति अलिकति चाहिँ उनीहरूलाई त्यसको बोध गराउनको लागि चाहिँ अब हाम्रो यहाँ प्रार्थना हुन्छ, त्यसमा केही नैतिकताका कुराहरू, केही कथाहरू अनि केही अरूले गरेका राम्रा प्रेरणाका कुराहरू हामी त्यहाँ भन्ने गर्छौँ। विशेष गरेर बुवा आमा अनि आफ्नो देशलाई राम्ररी चाहिँ हेरचाह गर्नुपर्छ भनेर त्यही किसिमका कुराहरू हामी विद्यार्थीहरूलाई बारम्बार सुनाइराख्छौँ। अनि धेरैजसो कुराहरू चाहिँ अझ विशेष सामाजिक काम जो समता स्कुलमा पढेको विद्यार्थीहरूले समाजसेवालाई नै अझ उसले चाहिँ अँगाल्नुपर्छ भनेर कहिलेकाहीँ विद्यार्थीहरूलाई हामी सानो भाइबहिनीहरू जो मैलो लुगा लाएर आयो भने त्यो लुगाहरू उनीहरूलाई नै आफूसँगै बसेर धुन लगाउने, कोही टाउकोभरि जुम्रा लिएर आएको बच्चाहरू आयो भने विद्यार्थीहरूलाई 10 कक्षाको बच्चाहरू को चाहिँ तिमीहरू जान चाहन्छौ भनेर उनीहरूलाई लिएर गएर त्यो एउटा जुम्रै जुम्रा भएको विद्यार्थीको सरसफाइ गरिदिएर जुम्रा झिकिदिएर उसलाई सफा बनाएर पठाइदिने र विद्यार्थीलाई चाहिँ आफूले मात्रै गरेर आफू मात्रै राम्रो भएर हुँदैन, अरूलाई पनि राम्रो बनाउन सक्यो भने राम्रो हुन्छ भन्ने खालको शिक्षा पनि हामी सँगसँगै दिइरहेको हुन्छौँ।
समता स्कुलले विद्यार्थीमा समानता ल्याउन कतिको भूमिका खेलिरहेको छ, कसो के गरिरहेको छ? जस्तो अहिले पछिल्लो समय हेर्नु भने अब विशेष गरी सरकारी स्कुलमा पढ्ने बच्चा चाहिँ बिहान लुरु लुरु लगाएर हिँडेर स्कुल आइरहेको हुन्छ भने प्राइभेट पढ्ने चाहिँ चिटिक्क परेर आफ्नो आइडी कार्ड लगाएर कलेज बस स्कुल बस चढ्दै गर्दा उसको मनमा चाहिँ परिरहेको हुन्छ नि, त्यो देखिरहेको छ होइन। त्यो यो स्कुलभित्र त्यो समानता ल्याउनको लागि कुनै एउटा बच्चाले चाहिँ राम्रो जुत्ता लगाएर हुन्छ, अर्कोले अलिक नराम्रो, त्यो फ्यामिलीले पनि नसकिरहेको हुन्न, त्यसले पनि अलिकति मनमा परिरहेको हुन्छ बालबालिकाको। त्यसलाई चाहिँ समानता ल्याउनको लागि समता स्कुलले कतिको भूमिका खेलिरहेको छ?
यस्तो छ, अब हामीले चाहिँ कोही पनि विद्यार्थी च्यातिएको अथवा तपाईँको ब्यागको चेनहरू फुस्किएको अथवा विद्यार्थीले एकदमै लामो समयदेखि लगाइराखेको लुगाहरू केही लागेको देख्यौँ, त्यस्तो भयो भने हामी आफै उनलाई किनिदिन्छौँ र लगाएर पठाइदिन्छौँ। कहिलेकाहीँ भन्छौँ पनि तिमीले लगाएको मैलो भयो घरमा सफा गरेर आऊ भन्छौँ पनि, त्यसको अर्थ जसले मैलो लगायो सबैलाई होइन, तर जसले गर्दैन भने अब के बुझ्नुपर्छ भने उसको अभिभावकमा समस्या छ, घर आएपछि उसलाई समस्या छ, त्यही भएर हामी उनीहरूलाई चाहिँ त्यसो गरिदिने गर्छौँ। कोही जुत्ता च्यातिएका, कोही त्यस्तो त्यो विद्यार्थीहरूलाई हामी गरिहाल्छौँ। केही दिन अगाडि मात्रै पनि दुईजना विद्यार्थीहरूको ग्यासको सिलिन्डरबाट आगलागी भयो, सुरु भयो र भए जति सबै चिजहरू नष्ट भए र हामीले चाहिँ उनीहरूलाई कपी किताब चाहिने चिजहरू जे छ भनौँ न त्यो सबै चिजहरू हामीले एरेन्ज गरिदियौँ। हामी समता स्कुल भनेको चाहिँ लिन भन्दा पनि हाम्रो यो विद्यालयलाई उत्तम सरले सुरु गरेर यो चिज यो ठाउँ खुलेको भनेकै दिनको लागि हो, लिनको लागि होइन भनेर हामी हर तरह जे चिज चाहिँ विद्यार्थीलाई आवश्यकता पर्छ त्यो दिन हामी सधैँभरि लागि परिराखेकै हुन्छ।
हजुर, यहाँ एक समाजसेवी र समता स्कुल भनेको त समाजसेवाकै निम्ति स्थापित भएको स्कुल हो। पछिल्लो समय समाजसेवा चाहिँ कता अलिक बिग्रिँदै गएको, समाजसेवाको नाममा चाहिँ अलिकति नराम्रो केही सुनिँदै गइरहेको छ। तपाईँलाई यसको बारेमा के लाग्छ? समाजसेवालाई चाहिँ कतापट्टि जानुपर्ने, कतापट्टि गइरहेको छ पछिल्लो समय? यहाँ पनि समाजसेवा निरन्तर लागिरहनु भएको छ।
हजुर, अब यो समाजसेवा र धन जोडिएको हो अहिले होइन, समाजसेवा र धन जोडिएको हो। धन बेगरको समाजसेवा हुन पनि छाड्यो अहिले फेरि। जस्तै एउटा मान्छेलाई अप्ठ्यारो पर्यो, भने अब उसलाई के दिने त भन्दा अरू सामाजिक काम अरू सेवा दिने भन्दा पनि उसलाई अहिले धनकै आवश्यकता छ क्या। अस्पतालमा भर्ना भयो, पैसा तिर्न सकेन, त्यहाँ धन नै चाहियो। घर तपाईँको बाढीले बगायो अथवा भूकम्पमा केही भयो, त्यसमा पनि अब त्यसको लागि पनि धन नै चाहियो। अनि यो धन नै उठाइराख्नुपर्ने खालको एउटा समय आइरहेको भएर चाहिँ अलिकति यसमा मान्छेहरूको मन काम गर्दै गइसकेपछि भनेअनुसारको नगरिदिने त्यस्तो त्यस्तो कुराहरू भएको कारणले गर्दा अलिकति सामाजिक कामप्रति चाहिँ राम्रो काम गरिरहेको मान्छेहरू अलिकति छायामा पर्ने, अनिखेर अलिकति चाहिँ अरू मान्छेहरू अगाडि आएर बदनामी गरिदिएको कारणले गर्दा, जस्तै पहिला politics is a bad game भन्थ्यो नि हामी सानसानो हुने बेलामा भने, अब अहिले एउटा समय यस्तो आएको छ कि समाजसेवा भने चाहिँ अब मलाई मन पर्दैन भन्ने खालको समय चाहिँ त्यस्तो आउन खोजेको छ। तर अब यसको लागि मान्छेहरूले ढिलो चाँडो त त्यो थाहा नै पाइहाल्नुहुन्छ। तर धेरैजसो मान्छेहरूमा एउटा मलाई खुसी लागेको कुरा चाहिँ अलि समय अगाडि यस्तो थिएन अरूलाई दिनुपर्छ भन्ने समय, अहिले चाहिँ जे होस् मान्छेहरूलाई अरूका लागि गर्नुपर्छ, चाहे त्यो फेसबुकमा देखाउन किन नहोस्, चाहे त्यो आत्मसन्तुष्टिको लागि किन नहोस्, तर मान्छेहरूलाई अहिले चाहिँ अरूको लागि गर्दा चाहिँ साह्रै राम्रो हुँदो रहेछ। कम्तीमा धेरै नसके पनि आमाको श्राद्धमा, धेरै नसके पनि कम्तीमा छोरोको जन्मदिनमा गर्न पाए चाहिँ भन्ने खालको अहिले धेरैलाई समाजलाई दिनुपर्छ भन्ने चाहिँ सुरु भएको छ।
पछिल्लो समय जुन समाजसेवाको लागि के गर्नुपर्छ भन्ने युवाहरू जुन छन् पछिल्लो समय आइरहेको छन्, गर्नुपर्छ भन्ने, आफ्नो देशमा केही गरौँ, समाजसेवा केही गरौँ, उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ तपाईँले?
म चाहिँ विशेष के भन्छु भने धेरैजसो हामी ठाउँमा डिस्कस गर्ने बेलामा हामी यही सामाजिक सेवामा लाग्न चाहने युवाहरूकै कुरा बढी गर्छौँ। आफूलाई नै बिर्सेर आफ्नो सबै चिज त्यागेर समाजसेवामा चाहिँ म नआउनु भन्छु, किनभने यो नसा हो। जस्तै यो नसा चाहिँ कस्तो हुन्छ भने भोलि घरमा चाहिँ आमा बिरामी भइरहेको चाहिँ आफूलाई चासो हुँदैन, तर बाटोमा कोही लड्यो भने चाहिँ त्यसलाई लगेर उपचार गर्न पाए भन्ने एउटा त्यो आउँछ, त्यस्तो फिलिङ्स आउँछ। यो समाजसेवा भन्ने चिज यस्तो हुन्छ, आफ्नो लागि केही खर्च गर्न पर्यो भने ओहो जस्तो लाग्छ, तर त्यही ठाउँमा रिसेन्टली कसैलाई केही अप्ठ्यारो पर्यो भने खल्तीमा हात गइहाल्छ, त्यो यस्तो हुन्छ यो नसा चाहिँ। तर आफू नबनिकन, आफ्नो घर परिवार नबनाइकन, आफू सन्तुष्ट नरहिकन समाजसेवा गर्न सकिँदैन। कि चाहिँ समाजसेवा विथ आफूले अर्निङ पनि गर्ने गरेर सामाजिक काम गर्नु पर्यो होइन, तपाईँको व्यापार गर्ने, त्यसबाट आएकोले समाजसेवा गर्ने, अथवा समाजसेवा पनि सोसल बिजनेस जसरी गर्ने, त्यसो गर्यो भने चाहिँ हो। तर क्षणिक एक दुई दिन गरे जस्तो सारा चिज बिर्सेर समाजसेवामै लागेर तपाईँको चाहिँ आफूलाई नै नहुने गरी चाहिँ गर्नु भएन, किनभने भोलि आमा बिरामी भएर अस्पतालमा लडिरहँदा त्यहाँ खर्च गर्न सक्ने सम्पत्ति भएन भने त्यो बेलामा फेरि मैले समाजको लागि राष्ट्रको लागि यत्रो गरेँ मलाई चाहिँ भन्ने खालको कुरा आउनु पनि भएन। त्यही भएर आफू पहिला एबल भएर आफूले चाहिँ सबै चिज गर्न सक्ने भइसकेपछि अनि समाजको लागि पनि गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ। म युवाहरूलाई चाहिँ त्यही भन्न चाहन्छु।
अब हामी लगभग लगभग हाम्रो कुराकानीको अन्त्य अन्त्यमा आइसकेका छौँ र अब तपाईँले के भन्न चाहनुहुन्छ समता स्कुलको अझ केही र समाजसेवाभित्र रहेर चाहिँ केही कुरा भन्न चाहनुहुन्छ, केही कुरा सेयर गर्न चाहनुहुन्छ, आफूले भोगेका कुराहरू, देखेका कुराहरू, शिक्षा क्षेत्रमा देखेका कुराहरू र समाजसेवा गर्दै गर्दाखेरि देखेका कुराहरू, नयाँ युवाहरूलाई चाहिँ केही प्रेरणादायी कुराहरू छ भने सेयर गर्न सक्नुहुन्छ?
समता स्कुल भनेको चाहिँ विशुद्ध सामाजिक सेवा गर्नको लागि 20 वर्ष अगाडि खोलिएको संस्था हो। अहिले चाहिँ देशभरको 77 जिल्लामै यसको शाखाहरू सञ्चालनमा आइसकेको छ। अनि जति पनि युवाहरू अथवा जो पनि दर्शक श्रोताहरूले अहिले हामीलाई हेर्दै हुनुहुन्छ, समता स्कुल भनेको चाहिँ मैले अघि पनि भने यहाँ विद्यार्थी पढाउनको लागि असाध्यै गाह्रो, कसैलाई भनेर मात्रै नाम निस्किने त्यस्तो होइन। तपाईँको घर छर छिमेक अगाडि कोही पनि विद्यार्थी पढ्न नपाएको छ भने कुनै पनि देशको कुनै पनि जिल्लाको कुनै पनि शाखाहरूमा तपाईँहरूले समता स्कुलमा ल्याएर ती विद्यार्थीहरूलाई पढाइदिन सक्नुहुनेछ। र समता स्कुल अहिले चाहिँ आर्थिक अवस्थामा चाहिँ समता स्कुल पनि अलिकति एउटा आर्थिक सङ्कटमा गुज्रिरहेको छ। आजभन्दा 20 वर्ष अगाडि लिइराखेको 100 रुपियाँको महिनाको फी आजसम्म पनि त्यही भइरहँदा हामीसँग संस्था ठुलो भएको कारणले गर्दा त्यति धेरै पर्याप्त मात्रामा हामीसँग मान्छेहरू त्यसरी दाताहरू जोडिनु भएको छैन। त्यसैले यसलाई नेपालीले नेपालको लागि खोलेको स्कुलमा जति पनि नेपाली मन भएका मनकारी मनहरूले हेरिरहनु भएको छ, तपाईँहरूको जन्मदिन, तपाईँहरूको वार्षिक उत्सव, तपाईँहरूको कसैको पुण्यतिथि, यस्तै उस्तैमा समता स्कुलको कुनै पनि शाखामा अथवा समता स्कुलको अक्षय कोष भनेर हामीले सुरु गरेका छौँ। त्यसमा तपाईहरुले सहयोग गर्न सक्नुहुनेछ र पचासौँ हजार विद्यार्थीहरूलाई पढाउने एउटा अभियानमा हामी लागिरहेका छौँ र यसमा तपाईहरुले सहयोग गर्न सक्नुहुनेछ र कोही पनि विद्यार्थीहरू शिक्षाबाट वञ्चित हुन नपरोस्। अन्य कामहरू गर्नु जस्तै समाजसेवाको नाममा खाना खुवाउनु अथवा कपडा दिनु अथवा अरू कुनै केही चिजहरू दिनु भनेको ती क्षणिक कुराहरू हुन्, तर शिक्षामै लगानी गरेर अहिलेका बच्चाहरूलाई पढ्नबाट वञ्चित भएका बच्चाहरूलाई पढाउन सकेर राम्रो बनाइदिन सक्यो, भोलि पर्सि उनीहरू आफै कमाउन सक्ने हुन सक्यो भने तिनलाई सधैँभरि जहिले पनि हामीले खाना लाउन दिइरहन पर्दैन, उनीहरू आफै कमाएर अरूलाई पनि रोजगारी सिर्जना गर्न सक्ने मान्छे हुन सक्छन्। त्यही भएर समता स्कुललाई हजुरहरूले आफ्नो ठाउँबाट कोहीले विद्यार्थी पढाइदिएर, कोहीले आर्थिक सहयोग गरिदिएर हामीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। नमस्कार।
हस्, यहाँले समय दिनुभयो, यहाँको कार्यमा अझ यसै अगाडि बढ्दै जाओस्, हाम्रो पनि शुभकामना छ। कुनै दिन हामी पनि सहकार्य गर्दै काम गर्न पाइयोस्। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हस्, तपाईँहरूलाई पनि हाम्रो केही कुराहरू राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ अञ्जली तामाङ हो। अनि म चाहिँ यहाँ सानै नर्सरीदेखि नै पढेँ आएको। अहिले मैले यहाँबाट मास्टरको इक्जाम दिएँ मैले। अनि यो स्कुलको बारेमा भने चाहिँ it was establish in 2058, जुन हाम्रो नयाँ बस्तीबाट इस्टाब्लिस भएको हो। अनि त्यहाँबाट पछि चाहिँ सरले यो स्कुललाई हुन्छ नि डेभलप गर्दै जानुभयो डिफ्रेन्ट डिफ्रेन्ट डिस्ट्रिक्टमा। अनि अहिले हाम्रो 77 डिस्ट्रिक्टमा 80 स्कुल छ, 80वटा स्कुल छ मान्छे चाहिँ। अनि हाम्रो यहाँ काठमाडौँ स्कुलमा चाहिँ के छ भने यहाँ चाहिँ एमबिएससम्मै छ, मास्टरसम्मै छ भन्छ चाहिँ। अनि भक्तपुर चाहिँ +2 पनि छ त्यहाँ चाहिँ, त्यति छ। अनि यति हो।
पहिला पढ्दाको अनुभव कस्तो रह्यो स्कुल?
पहिला म पढ्दाखेरि चाहिँ त हामी चाहिँ यो स्कुल यहाँ चाहिँ होइन, हामी पहिला अरू उता नयाँ बस्तीमा पढाएको थियौँ। त्यहाँ चाहिँ एज अ स्टुडेन्ट पढ्दाखेरि चाहिँ that was a fantastic एउटा मोमेन्ट थियो क्या त्यतिखेर चाहिँ हुन्छ नि। त्यहाँको इन्भाइरोमेन्ट देख्दा नै एकदम राम्रो थियो कि, किनभने एकदम गार्डन थियो पहिला, त्योभन्दा अगाडि हामीले त्यस्तो गार्डन देख्न पनि पाएको थिएन। अनि इन्भाइरोमेन्ट त्यस्तो पनि थिएन। अनि प्लस यस्तो स्कुल थिएन नि त, ब्याम्बो स्कुल थिएन। अनि त्यो देखेर चाहिँ it was like a एउटा टेम्पल जस्तो लाग्थ्यो कि। अनि अहिले पनि टेम्पल नै हो हाम्रो लागि चाहिँ होइन। अनि तर पहिलाको भन्दा अनि अहिले चाहिँ अलिकति डिफ्रेन्ट भयो, किनभने पहिला पहिला चाहिँ हाम्रो गार्डन थियो, त्यसमा विथ गौतम बुद्ध हुन्थ्यो स्कुलमा गौतम बुद्ध थियो। अनि सरस्वती पूजा भनेर हाम्रो के हुन्थ्यो भने एउटा स्ट्याचुहरू राखिन्थ्यो। अनि ठुलो एउटा ग्रिनरी गार्डन हुन्थ्यो। यहाँ चाहिँ अहिले त्यो छैन, जस्ट एउटा ग्राउन्ड छ कि। अनि एज अ टिचर भन्ने हो भने चाहिँ म टिचर पनि कति हामी 2067 पास गऱ्यो, त्यसपछि हामी 2068देखि एज अ टिचर भएर म यहाँ काम गरेँ भने चाहिँ कति 9 इयर्स, 9 इयर्सदेखि चाहिँ म यहाँ पढाउँदै आइरहेको छु। अनि त्यस्तो क्वालिटी एजुकेसनको क्वालिटीमा चाहिँ त्यस्तो घटबड केही छैन। नम्बर अफ स्टुडेन्ट्स चाहिँ अलिकति घट्यो पहिलाको भन्दाखेरि चाहिँ। म स्टुडेन्ट हुँदा र अहिले टिचर हुँदाखेरि चाहिँ म चाहिँ
तपाईँ यहाँ पढाइरहँदाखेरि सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट भएर नै पढाइन्छ होइन, नत्र केही काम गरिन्छ भने सन्तुष्ट भएर नै गर्नुपर्छ। छु सर।
तपाईँको अन्य साथीहरू अन्त पढाउनुहुन्छ होला, अन्त पढाउने टिचरहरू पनि चिन्जान हुन्छ नि त, त्यसमा र आफूमा तपाईँ के चेन्ज पाउनुहुन्छ, के डिफ्रेन्ट पाउनुहुन्छ?
त्यस्तो डिफ्रेन्स त छैन, उनीहरू नै पढाउने नै हो। कहिलेकाहीँ भेट हुन्छ अनि हामी कुरा गर्छौँ, तपाईँहरू के पढाउनुहुन्छ, के के सब्जेक्टहरू पढाउनुहुन्छ भनेर यस्तै कुरा हुन्छ। त्यस्तो मलाई चाहिँ केही डिफ्रेन्स लाग्दैन, उहाँहरूलाई चाहिँ अलिक लाग्न सक्छ कि, अब त्यो चाहिँ म भन्न सकिनँ।
पढ्दा र पढाउँदा र पढ्दादेखि र पढाउँदादेखिमा सम्पूर्णमा सन्तुष्ट हुनुहुन्छ?
Obviously.
Thank you.
Thank you.
नमस्ते, मेरो नाम रेश्मिका तामाङ हो। म क्लास 7 7मा पढ्छु र म नर्सरीदेखि पढ्दै आएको हो यो स्कुलमा र अहिलेसम्म पढ्दाखेरि चाहिँ यो स्कुलमा धेरै उयो राम्रोहरू कुराहरू सिकाउनु भएको छ टिचर मिसहरूले। अनि त्यसपछि यहाँ चाहिँ अरू स्कुलमा अब अरूमा चाहिँ फिस त्यो बढी पर्ने त्यस्तो भन्छ, तर यहाँ पनि पढाइ अरू स्कुलको जस्तै हुन्छ, पढाइ राम्रो नै हुन्छ, प्राइभेट बोर्डिङको जस्तै त्यस्तै नै हुन्छ। जस्तै अरू स्कुलमा जस्तै स्टुडेन्टहरू थोर भयो नि उहाँ त्यहाँ पढाइ बुझ्छ, तर यहाँ पनि स्टुडेन्ट जति भए पनि पढाइ सबै बुझ्छ। मिस सरहरूले राम्ररी नै पढाउनुहुन्छ, यहाँ पनि पढाइ सबै बुझ्छ, तर अब पढ्नेहरूले नि पढ्न चाहिँ पढ्छन् सबैले यहाँ।
मेरो नाम न्युकेश नेपाल हो। म कक्षा 7मा पढ्छु। म अहिले यो स्कुलको नयाँ स्टुडेन्ट हो। जब म यता आएँ, यहाँ स्टुडेन्टहरूलाई पनि धेरै पाएँ, मेरो कम्पिटिसन पनि बढ्दै गयो।
अनि मलाई यहाँको पढाइ र उहाँको पढाइमा पनि ठिकै लाग्यो। यहाँ पनि राम्रै हुन्छ पढाइ। यहाँको एक्टिभिटिजहरू म आएदेखि चाहिँ भएको छैन, किनभने कोरोनाको कारणले गर्नु हुँदैन। त्यसैले मैले एक्टिभिटिजहरू गर्न पाएको छैन। गर्न पाए झन् मेरो स्किल बढ्थ्यो भन्ने मसँग म यस्तो क्षमता राख्दछु।
अनि तिमीले समता स्कुलको बारेमा पहिला अन्त कतै सुनेको थियौ?
सुनेको थिएँ समता स्कुलको बारेमा पहिला। यहाँ टिभी टेलिभिजनहरूतिर पनि कतिचोटि आइसकेको छ, मैले हेरेको पनि छु। मेरो दिदी पनि यहीँ पढ्नुहुन्छ अनि मलाई पनि यहीँ पढाउनु भएको बाबा मम्मीहरूले
तिम्रो अरू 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 प्राइभेट स्कुलहरू भन्दा चाहिँ तिमीलाई समता स्कुल चाहिँ किन अर्कै बेग्लै लाग्छ, त्यसको केही कारण छ?
छ। मलाई पनि अरूभन्दा समता स्कुल बेग्लै लाग्छ। यहाँ पनि धेरै छ वरिपरि, यता एकातिर आलु सब्जीहरू रोप्नु भएको छ, हरियाली देखिन्छ। एकातिर खेल्ने ग्राउन्ड छ, क्यान्टिन छ, सबैको सुविधा छ। सरहरूको पढाइहरू, सरहरूले पढाउने स्किल पनि राम्रै छ, सबैलाई बुद्धि पनि आउँछ, हामी फर्स्ट पनि हुन सक्छौँ, राम्ररी पढाउनुहुन्छ। त्यसैले अरू स्कुलमा पनि ठिकै हो, तर मैले त्यस्तो भन्न खोजेको होइन अरू स्कुलमा चाहिँ नपढाउने, अरू स्कुलमा पनि पढाउँछन्, तर यहाँ पनि यहाँ चाहिँ एकदमै राम्रो गरी बुझाएर पढाउनुहुन्छ, तर अरू स्कुलमा पनि पढाउनुहुन्छ। हो,
तिमीलाई यो स्कुलमा पढेर चाहिँ भोलि पर्सि गएपछि भविष्यमा के बन्छु जस्तो लाग्छ?
अहिलेसम्म त सोचेको छुइनँ, पछि मलाई चाहिँ त्यस्तो केही होइन, इन्जिनियर बन्छु, बन्न मन लागिरहेको छ बच्चैदेखि, बन्न सक्छु जस्तो लाग्छ, तर पछि प्रयास गर्दै जाउँला।
तिम्रो इन्जिनियर बन्ने सपना पुरा हुन्छ राम्रोसँग पढ्यो भने अहिलेदेखि है।
हो, राम्रोसँग पढे त जे पनि गर्न त सकिहालिन्छ, पढेन भने त पढाइ बिग्रियो भने केही पनि गर्न सकिँदैन। राम्ररी पढ्यो भने सबै गर्न सकिन्छ, केही मुस्किल छैन पढेपछि।
गुड गुड। अनि तिमीलाई चाहिँ समता स्कुलको बारेमा तिमी के भन्छौ त?
ए उनीहरूलाई पनि यहीँ आएर पढ्नु, यहाँ पनि राम्रै छ। जुन जुन स्कुलमा पढेको छौ यहाँ पनि आएर पढ्नु अलिक राम्रै छ अरूभन्दा, त्यही भन्न चाहन्छु।
Okay, thank you.
Welcome, thank you.
नमस्ते, मेरो नाम चाहिँ रोजी लामा हो। म कक्षा 7बाट। अनि म चाहिँ पहिल्यैबाट 1 क्लासबाट पढेको। अनि यो स्कुल चाहिँ धेरै राम्रो छ। अनि यो स्कुलमा चाहिँ के अरे महिना फी चाहिँ 100 रुपियाँ लिन्छ। अनि यहाँको स्टुडेन्टहरू पनि धेरै राम्रो छ। अनि पढाइ पनि राम्रै छ। टिचरहरूले पनि अलिक पढाइमा अलिक स्ट्रिक्ट गरेर पढाउनुहुन्छ। अनि हामीलाई अलि राम्रोसँग ख्याल गर्नुहुन्छ टिचरहरूले पनि। अनि यताउता यस्तो हुन्छ, फुलहरू नभाँचाउ भन्नुहुन्छ। अनि फुलहरू रोपेको छ। अनि अनुशासन सिकाउनुहुन्छ।
अनुशासन सिकाउनुहुन्छ।
अनि के अरे फोहोरहरूको लागि डस्टबिन पनि छ सबैलाई क्लासमा एउटा। टिचरहरू पनि सबैजना राम्रै हुनुहुन्छ। अनि टिचरहरूले सबैले स्ट्रिक्ट गरेर पढाउनुहुन्छ। अनि टिचरहरूले अनि हामीलाई अलि नयाँ नयाँ ज्ञानहरू
स्ट्रिक्ट भने कस्तो स्ट्रिक्ट? गाली गरेर स्ट्रिक्ट गराउनुहुन्छ कि अन्य केही कुराले स्ट्रिक्ट हुनुहुन्छ? कसरी स्ट्रिक्ट फिल गर्छ?
के अरे पढाइमा चाहिँ अलि टाइटै गराउनुहुन्छ, टाइट गराउनुहुन्छ होइन। अरूमा चाहिँ कहिलेकाहीँ रमाइलो गराइदिनुहुन्छ। अनि कहिलेकाहीँ हाँसी मजाक पनि गरिदिनुहुन्छ होइन। अनि टिचरहरूले पढाइमा अलिक स्ट्रिक्टै गरिदिनुहुन्छ। अनि
त्यसले गर्दा राम्रो भएर सजिलो हुन्छ।
राम्रो सजिलो गरेर भनिदिनुहुन्छ, अलि राम्रो गरेर भनिदिनुहुन्छ।
तिम्रो घरतिर घर वरिपरि अरू स्कुलमा पढ्ने साथीहरू हुनुहुन्छ होला, अनि उनीहरूको र स्कुल र तिम्रो स्कुलमा तिमीलाई के फरक पाउँछौ?
मलाई त्यति फरक चाहिँ लाग्दैन, किनकि मलाई चाहिँ मेरै स्कुलै राम्रो लाग्छ अरूको भन्दा नि। अब अरूहरूको भन्दा नि मेरै स्कुलै राम्रो लाग्छ मलाई चाहिँ।
कसरी?
अब यहाँनिर अब सबैजना टिचरहरू फ्रेन्डली हुनुहुन्छ, टिचरहरू सबैजना बोल्नुहुन्छ। अनि प्रिन्सिपल सर पनि हामीसँग राम्रोसँगै बोल्नुहुन्छ। उहाँले राम्रोसँग के अरे केही गर्दा पनि लडाइँ झगडा गर्दा पनि हामीलाई के अरे राम्रोसँग यस्तो नगर उस्तो नगर भनेर राम्रोसँग भन्नुहुन्छ। अब अरूहरूमा चाहिँ अब के अरे कोही अरू उसमा चाहिँ सस्पेन्ड गरिदिनुहुन्छ कति दिनसम्म। अनि हाम्रो सरले चाहिँ राम्रोसँग उसलाई राम्रोसँग बुझाएर राम्रोसँग पढाउनुहुन्छ हामीलाई चाहिँ।
अनि यसमा एक्स्ट्रा करिकुलम एक्टिभिटिज हुन्छ नि, एक्स्ट्रा क्लासहरू चाहिँ कतिको हुन्छ स्कुलमा चाहिँ?
एक्स्ट्रा क्लासहरू ठिकै हुन्छ,
एक्स्ट्रा गेम खेलाउने होस् या वक्तृत्व कलाहरू गराउने होस् होइन, अन्य नलेजका कुराहरू चाहिँ कतिको पाइरहेको छौ?
ठिकै पाइरहेको छु।
त्यस्तो प्रोग्रामहरू भइरहेको हुन्छ?
हुन्छ, फ्राइडे फ्राइडे जहिले गुड फ्राइडे हुन्छ। अनि कहिलेकाहीँ प्रोग्राम बनाउनुहुन्छ। अनि त्यसपछि रमाइलो गर्छ हामी।
तिमीलाई समता स्कुलको ओभरअल चाहिँ राम्रो लाग्छ?
समता स्कुल एकदम राम्रो लाग्छ मलाई।
पछि गएर के बन्ने इच्छा छ तिमीलाई यहीँ पढेर?
मलाई भोलि पर्सि यहाँ पढेर अब जे होस् स्कुलको नाम रोसन गर्नु मन छ। अनि मलाई बन्नु मन चाहिँ के छ भने यहाँबाट अब जे पनि बन्न सक्छु यहाँबाट। ओके,
मिहिनेत गरेर पढ्यो भने जे पनि बन्न सकिन्छ।
यहाँबाट मिहिनेत गऱ्यो भने जे पनि बन्न सकिन्छ।
अरू केही छ स्कुलको बारेमा तिमीलाई भन्न मन लागेको कुराहरू?
राम्रो या नराम्रो, तिम्रो नराम्रो लाग्छ भने के के कुरामा चाहिँ नराम्रो लाग्छ, यदि गर्दै हुन्छ जस्तो लाग्छ?
छैन, सबै राम्रो छ।
सबै राम्रो छ।
सबै पानीको सुविधा छ यहाँ, टोयलेटको सुविधा सबै छ अनि राम्रो हुनु छ, सबै टोयलेटहरू पनि राम्रै छ। त्यति नै हो। Thank you, welcome.